नमस्ते सबैलाई। आजको हाम्रो टपिक रहेछ फिचर्स अफ सी प्रोग्रामिङ र यो एकदमै इन्ट्रेस्टिङ टपिक हो है। हामीले अलरेडी सीका बारेमा धेरै कुरा गरिसकेका छौँ प्रिभियस भिडियोहरूमा, हैन। तर एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने हामीले जस्तै कुनै मोबाइल किन्छौँ हैन, पसलमा जान्छौँ मोबाइल किन्छौँ या कुनै कम्प्युटर किन्छौँ या कुनै ल्यापटप किन्छौँ भने हामी सबभन्दा फर्स्ट प्रायोरिटी के दिन्छौँ, त्यसको फिचर्सहरू हेर्छौँ, त्यसमा के के फिचर्सहरू छ, त्यसमा के के सपोर्ट गर्छ। सो त्यो कुराहरूलाई प्रायोरिटीमा हेरेर हामी बल्ल के गर्छौँ, कुनै मोबाइल किन्छौँ या कुनै कम्प्युटर, ल्यापटप या कुनै इलेक्ट्रोनिक्स डिभाइस हामी किन्छौँ हो। त्यस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजमा के छ भने हामीले कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दाखेरि बेटर हुन्छ as a career point of view, as a knowledge point of view, as a logic point of view, as a brainstorming point of view, कुन चाहिँ प्रोग्रामिङ। जस्तै मानौँ हामीले अलरेडी धेरै कुरा गरिसकेका छौँ प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा। जस्तै मानौँ हामी सिम्पल इक्जाम्पल हामी जेनरल लाइफकै कुरा गरौँ। जस्तै हामीले क ख ग घ पढ्यौँ, एबिसिडी पढ्यौँ, तब न हामी सेन्टेन्स बनाउन सिक्यौँ, तब न कुनै वर्ड्स बनाउन सिक्यौँ। सो त्यस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजमा सबभन्दा बेस भनेकै सी प्रोग्रामिङ ल्याङ्ग्वेज हो। र सी प्रोग्रामिङ किन पढ्नुपर्छ, त्यसको फिचर्सहरू के छ, किन त्यति इम्पोर्टेन्ट छ सी प्रोग्रामिङ ल्याङ्ग्वेज हाम्रो करियर पोइन्ट अफ भ्यूले। हामी एउटा कुरा अझै हामी क्लियर भयौँ, हामी ट्रेन्ड्सको पछि कहिले पनि नलागौँ है। मार्केट्समा के ट्रेन्ड छ, स्पेसली यो टेक्निकल लाइनमा हामीले जहिले पनि कोर कुरालाई फोकस गरौँ। र सी भनेको एकदमै कोर हो प्रोग्रामिङ ल्याङ्ग्वेजको। यदि हामी कुरा गऱ्यौँ भने सी भनेको एकदमै कोर प्रोग्रामिङ ल्याङ्ग्वेज हो। एक्चुअल कम्प्युटरले कसरी सोच्छ त, जस्तै एउटा एज अ ह्युमन हामी कसरी थिङ्क गर्छौँ, त्यस्तै कम्प्युटरले कसरी थिङ्क गर्छ, त्यो कुरा हामीलाई बुझ्नु एकदमै जरुरी छ। र त्यसको लागि सबभन्दा इम्पोर्टेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज नै सी ल्याङ्ग्वेज हो। मैले एउटा भिडियो बनाएको छु साइडमा होइन, त्यो भिडियो हामी एकपल्ट हेरौँ, त्यो भिडियोले के भन्न खोजेको छ त्यसको बारेमा हामी डिस्कस गरौँ र सी प्रोग्रामिङको फिचर्सको बारेमा पनि डिपली डिस्कस गरौँ। एकदमै इन्ट्रेस्टिङ टपिक छ है आज यो। र यो टपिकबाट फिचर्स अफ सी प्रोग्रामिङ हामीले बुझेपछि तपाईँलाई बल्ल क्लियर हुन्छ कि सी कति इम्पोर्टेन्ट छ भने हामीलाई पढ्नुपर्ने as a career point of view, as a knowledge point of view है त। हामी एकपल्ट भिडियो हेरौँ।
Python, Java, AI, web development. So many choices and so much confusion. But what if I told you there is one language that forms the foundation of all technology? C language. It is old, yes, but it powers your modern world. From operating systems to embedded systems to games, everything runs on the foundation of C. Linux, Windows, your ATM, your car, even satellites orbiting the Earth all rely on the precision, speed, and reliability of C. Learning Python or Java is easy. Anyone can copy and paste frameworks. But understanding the machine, understanding how computers think, that is what sets you apart. That is what makes you a true problem solver. C gives you the power to create, to control, to innovate. The games you play, the devices you use, the systems that run your world all start with C. It is not about being the fastest programmer. It is about building a strong foundation. Understand memory, logic, and how machines actually work. C is the gateway. You can chase shortcuts or you can master the foundation, the language that powers everything. C is not just a language, it is a superpower. Stop following trends, start building the world. Learn C, control the machine and shape your destiny.
हामीले यो भिडियो हेऱ्यौँ है। यो भिडियोमा धेरै राम्रो कुरा गरेछ। हामीले सी किन जान्नुपर्छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा गरेछ। हामी अहिले संसारमा हाम्रो डिजिटल वर्ल्डमा यदि हामी कुरा गऱ्यौँ भने हामी हरेक ठाउँमा सी पाउँछौँ, सी ल्याङ्ग्वेज पाउँछौँ। जस्तै हामी ब्याङ्कमा जान्छौँ, एटिएमबाट विथड्र गर्छौँ भने त्यहाँ पनि सी ल्याङ्ग्वेज छ, रकेटमा पनि सी ल्याङ्ग्वेज छ, हामी जुन इन्टरनेट चलाउँछौँ त्यहाँ पनि सी ल्याङ्ग्वेज छ, हामी जुन ओएस चलाइरहेछौँ, विन्डो चलाइरहेछौँ, लिनक्स चलाइरहेछौँ या म्याककै ओएस चलाइरहेछौँ, सबैमा सी ल्याङ्ग्वेज छ। सबैमा यदि सी ल्याङ्ग्वेज छ भने त हामी कता दौडिरहेछौँ त? हामी केही गलत त गरिरहेका छैनौँ नि त। भनेको हामी ट्रेन्ड्सको पछि भागिरहेछौँ। हामीले 10 थोक सिकेर कहिले के पनि हुँदैन, हामीले एउटा कुरामा पर्फेक्ट बन्नुपर्ने हुन्छ। जस्तै भिडियोमा कुरा गरेको थियो, जाभाको कुरा गरेको थियो, पाइथनको कुरा गरेको थियो, अल are high level language. तर यदि तपाईँहरूले सी राम्रोसँग बुझ्नु भएको छ भने, सी राम्रोसँग त्यसमा लजिक डेभलप गर्नु भएको छ भने तपाईँलाई पाइथन, जाभा जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज एकदमै इजी हुन्छ। किन मैले पहिला नै प्रिभियस भिडियोहरूमा यो कुराहरू क्लियर गरिसकेका छौँ कि सिन्ट्याक्स मात्र डिफ्रेन्स हुन्छ, बाँकी कन्सेप्ट भनेको एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेजमा सेमै हुन्छ। तर सी नै किन त? यहाँ हामी एउटा हेर्न सक्छौँ C program feature operating systems core of computers. जति पनि अपरेटिङ सिस्टमको कोर कम्पोनेन्ट्सहरू हुन्छ सबै सीमै बनाएको छ है। इम्बेडेड सिस्टम जति पनि तपाईँहरू माइक्रोवेभदेखि लिएर स्पिडोमिटरदेखि लिएर बाइकदेखि गाडीदेखि लिएर कारदेखि लिएर एरोप्लेनदेखि लिएर रकेट लन्चिङदेखि लिएर सबैमा सी छ। गेम डेभलपमेन्ट, तपाईँहरू जुन गेम डेभलपमेन्ट त्यसको जुन इन्जिनहरू बनाइन्छ त्यो पनि सीमै बनाइन्छ। कम्पाइलरहरू, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू। अब एउटा कुरा एकदमै इम्पोर्टेन्ट हो, हामी प्रोग्रामिङ ल्याङ्ग्वेज त्यत्रो पढ्छौँ तर हामीले कहिले यो थिङ्क गरेछौँ यो प्रोग्रामिङ ल्याङ्ग्वेज बन्छ कसरी त? हो, त्यो पनि सी सी प्लस पनि ल्याङ्ग्वेजमा बनाइन्छ। जति पनि कम्पाइलरहरू, इन्टरप्रेटरहरू वर्ल्डको 80% भनौँ न, 80% कम्पाइलरहरू सबै सी सी प्लस पनि बनाइन्छ। त्यहाँदेखि why C किन नपढ्ने त? सीलाई किन फोकस नगर्ने बढी? हामी कता भागिरहेछौँ ट्रेन्ड्सको पछि? तपाईँ युएसए जानुहोस्, युरोप जानुहोस्, अस्ट्रेलिया जानुहोस्, त्यहाँ पनि सबभन्दा हाई पे स्यालेरी नै सी सी प्लस प्लस डेभलपरहरूको छ। र दुर्भाग्य भन्नुपर्छ हाम्रो नेपालमा पहिला बिबिएमा पनि सी पढाइ हुन्थ्यो, त्यहाँ पनि हटाइसक्यो। मास्टरमा सी प्रोग्रामिङ ल्याङ्ग्वेज त्यहाँ पनि हटाइसक्यो। किन? स्टुडेन्टलाई गाह्रो लाग्छ, प्रोग्रामिङमा फेल हुन्छ भनेर यहाँ कोर्सै हटाइदिन्छ। हामी एआईको पछि भागिरहेछौँ, तर एआईको कोर कुरा त म्याथमेटिक्स हो। यहाँ म्याथमेटिक्समा छोराछोरी फेल हुन्छ भनेर सब्जेक्टै हटाइदिन्छ। हो, यो एकदमै गलत ट्रेन्ड हो। हामी पास हुनको लागि पढ्ने होइन, हामीलाई नलेज आउनु पर्यो। अबको वर्ल्ड त्यही हो। अबको वर्ल्ड सर्टिफिकेटबाट काम चल्दैन, हामीसँग स्किल हुनै पर्ने हुन्छ। र ट्रेन्ड्सको पछि कहिले नभाग्ने। सीको कति फाइदा छ ल तपाईँले भन्नु, सीको अपरेटिङ सिस्टम सीमा बनाइन्छ, गेमको इन्जिन सीमा बनाइन्छ, कम्पाइलर सीमा बनाइन्छ, होइन जति पनि इम्बेडेड सिस्टमहरू सीमा बनाइन्छ। त्यतिमा तपाईँले यदि एकदमै कहीँ जबै पाउनु, नेपालकै मार्केटको कुरा गरेँ, नेपालमा सीको त्यति मार्केट छैन, तर जब युरोप जानुहुन्छ तपाईँहरू, युएसए जानुहुन्छ, युके जानुहुन्छ, अस्ट्रेलिया, त्यहाँ त सी सी प्लस एकदमै ठुलो मार्केट छ। यहाँ नेपाल जस्तो छैन उतातिर। तर इन केस तपाईँले मानौ एकछिन तपाईँ त्यो लेभलसम्म पुग्नु भएन अरे, त्यो डेभलपमेन्टसम्म पुग्नु भएन, तर तपाईँ टिचिङ गरेर पनि राम्रो सीबाट अर्निङ गर्नुहुन्छ। तपाईँले थाहा छैन होला, सी प्रायः जसो सबै इन्जिनियरिङ डिपार्टमेन्टहरूमा पढाइ हुन्छ, चाहे त्यो इलेक्ट्रोनिक्स होस्, चाहे त्यो कम्युनिकेसन्स होस्, चाहे त्यो सिभिल होस्, होइन, चाहे त्यो IT होस्, जुनसुकै डिपार्टमेन्टमा जुनसुकै फ्याकल्टीमा सी ल्याङ्ग्वेज चाहिँ पढाइन्छ। Not only त्यो टेक्निकल डिपार्टमेन्टमा, तपाईँ म्यानेजमेन्टतिर पनि जानुभयो भने, सिएमा जानुभयो भने, नेपालमा त छैन बिबिएमा, इन्डियातिर जानुभयो भने या युरोपतिर युएसएतिर जानुभयो त्यहाँ बिबिएमा एमबिएमा सबैमा सी पढाइ हुन्छ। भनेको कति ठुलो स्कोप रहेछ यसको त। As a career point of भ्यूले पनि त सी त राम्रै छ नि त। तर हामी के गर्दैछौँ, एकदम गलत ट्रेन्डको पछि लगाइदिन्छौँ, दसवटा दसवटा कुरामा हात हालिदिन्छौँ, यो टेक्नोलोजी सिक्यो, यो टेक्नोलोजी सिक्यो, यो लास्टमा जिरो, शून्य। सो त्यो कहिले पनि नगरौँ। हामीलाई सी चाहिँ एकदमै स्ट्रङ बनाऊँ, पहिला सीलाई एकदमै स्ट्रङ बनाऊँ। सीले तपाईँलाई स्ट्रङ बनिसकेपछि तपाईँले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू एकदमै इजी हुन्छ। विदिन अ वान मन्थमा तपाईँले आफैले सेल्फ स्टडी गरेर पनि सिक्न सक्नुहुन्छ, त्यति गाह्रो चाहिँ हुँदैन। सो सी भनेको के हो? It's a foundation of programming language, एकदमै कोर कुरा हो। जसरी हामी क ख ग सिक्छौँ, जसरी एबिसिडी सिक्छौँ र एबिसिडी सिकेर बल्ल सेन्टेन्स वर्डहरू बनाइन्छ, त्यस्तै सी ल्याङ्ग्वेज हो हाम्रो लागि है त। ब्याङ्किङ इन्टरप्राइज सिस्टम्सहरू सबै सीमै बनाइन्छ, एरो स्पेसदेखि डिफेन्सदेखि सबै ठाउँमा सीकै युज छ। यहाँ लेखेको छ एउटा एकदम राम्रो पोइन्ट लेखेको छ, हेरौँ त के लेखेको छ। Simply reality, if you understand C you don't just write a code. के लेखेको छ, कति राम्रो कुरा छ। If you understand C, you don't just write a code, you understand how computer actually think. मैले अघि नै सुरुमा भन्थेँ, हामी कसरी सोच्छौँ त्यसमा ध्यान दिउँ न। एउटा ह्युमनले कसरी थिङ्क गर्छ, त्यस्तै कम्प्युटरले कसरी थिङ्क गर्छ, त्यो हामी त्यतातिर ध्यान दिउँ, बढी फोकस गरौँ। एउटा कुनै एप्लिकेसन छ, त्यो कसरी बनेको छ, त्यतातिर ध्यान दिउँ। हामी टेक्नोलोजीको पछि कहिले पनि नभागौँ। हामी आफ्नो ब्रेन स्ट्रमिङलाई बढाउने काम गरौँ, हामी आफ्नो लजिकलाई डेभलपमेन्ट गर्ने काम गरौँ। 10वटा टेक्नोलोजी सिकेर केही पनि हुनेवाला छैन। तब हामीले कहिले पनि यो सोच्यौँ ओएस कसरी बन्छ, ओएसमा कर्नेलहरू कसरी बन्छ, त्यतातिर त गएनौँ। तर हामी के गरौँ, ट्रेन्ड्सको पछि। अहिले हेर्नु न, एआई आइरहेछ, मान्छेहरू एआई पछि लागेछ लागेछ लागेछ, तर एआईको एक्चुअल कोर कम्पोनेन्ट के हो त्यो कसैलाई पनि थाहा छैन, सोझै भागेछ। युनिभर्सिटीले पनि, यहाँको नेपालका कलेजहरूले पनि त्यही गराइरहेछ, एआई कोर्स राख्दैछ। ब्याचलरमा एआई कोर्स राख्छ तर म्याथ चाहिँ कोर्स राखेको छैन। अब तपाईँ आफै भन्नु, एआई भनेको टोटल म्याथ हो, it's a regressions, it's a stats, it's analysis. तर तपाईँको सब्जेक्टमा म्याथै छैन, तपाईँ के एआई बनाउनुहुन्छ त? हो, तपाईँ त्यसपछि के भइहाल्छ, तपाईँ एज अ टुल भइहाल्नुहुन्छ। अरूले बनाएको एप्लिकेसन्स या अरूले बनाएको सिस्टमलाई तपाईँ हामी सपोर्ट गर्दै बस्छौँ। सो त्यो गर्नु छैन। त्यही भएर म अहिले पनि फेरि भन्छु, सीलाई एकदमै स्ट्रङ बनाउनु है त। अब हामी पढ्छौँ सी प्रोग्रामिङका फिचर्सहरू है। जस्तै हामी हेर्न सक्छौँ के छ, सिम्पल एन्ड स्ट्रक्चर्ड ल्याङ्ग्वेज। हामी अलरेडी स्ट्रक्चर ल्याङ्ग्वेजको पहिला पनि कुरा गरिसकेका छौँ। फास्ट एन्ड इफिसियन्ट है, त्यसपछि मेसिन इन्डिपेन्डेन्ट अर पोर्टेबल, त्यसपछि लो लेभल एक्सेस ब्राकेटमा पोइन्टर छ, त्यसपछि रिच लाइब्रेरी, त्यसपछि modular programming, dynamic memory allocations, recursion support, extensible user defined function. हेरौँ त सी प्रोग्रामिङ फिचर कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। अझै पनि हामी लेख्न सक्छौँ, तर मोस्टली चाहिँ हामी यति नै राखौँ अहिलेलाई, यति भए पुग्छ हामीलाई। यसमा हामी लगभग लगभग सबै कुरा समेट्नेछौँ। फर्स्टमा चाहिँ के त, simple and structure language, fast and efficient, machine independent or portable, low level access, rich library, modular programming, dynamic memory allocations, recursion support र एक्सटेन्सिबल है। यो चाहिँ सी ल्याङ्ग्वेजको फिचर्सहरू हो। तर हामी चाहिँ के गर्छौँ, हरेक पोइन्टलाई मजाले डिस्कसन गर्नेछौँ। डिस्कसन मात्र होइन, इच पोइन्ट्सको त्यसको रियल सिनेरियो, अहिलेको जुन वर्ल्ड छ, डिजिटल वर्ल्ड छ, रियल सिनेरियोमा कसरी त्यो प्रयोग भइरहेछ त, त्यो यदि तपाईँले जान्नुभयो भने तपाईँलाई इजी हुन्छ। यहाँका कलेजहरूमा के गरिन्छ भने नेपालमा, बाहिरतिर त्यस्तो त गरिँदैन होइन, नेपालका कलेजमा तपाईँलाई सी प्रोग्रामिङको फिचर यसरी नै लेखिदिन्छ बोर्डमा, पढेर आऊ, घोकेर आऊ, तर एक्चुअली यसको युज चाहिँ कहाँ त्यो कहिले पनि सिकाउँदैन। एक्चुअली यसको युज चाहिँ कहाँ छ, तपाईँले युज यदि थाहा पाउनुभयो भने तपाईँले त्यो लेभलको एजम्सन गर्न सक्नुहुन्छ, त्यो लेभलको इमेजिनेसन गर्न सक्नुहुन्छ, त्यो लेभलको बल्ल तपाईँले हो यो एप्लिकेसन यसरी बन्दो रहेछ है, र यो एप्लिकेसनबाट हामी यसरी भोलिको दिनमा यो थोक गर्न सक्छौँ भनेर तपाईँलाई थाहा हुन्छ। नट यो थ्योरी घोकेर के पनि हुनेवाला छैन। तपाईँले इच कुरालाई राम्रोसँग बुझ्नु पनि पर्ने हुन्छ र त्यो प्रत्येक कुरा रियल लाइफमा कसरी युज भइरहेछ त। हाम्रो यो जुन सी प्रोग्रामिङको फिचरहरू छ, जस्तै simple and structure language, fast and efficient, machine independent or portable, low level access, rich library, modular programming, dynamic memory allocations, recursion support र एक्सटेन्सिबल, यो सबै रियल लाइफमा कसरी युज भइरहेछ त, हामी यसको वान बाई वान डिस्कसन गर्नेछौँ। प्लस रियल लाइफमा कसरी युज भइरहेछ र कसरी इफेक्ट भइरहेछ हामी त्यसको पनि डिपली कुरा गर्नेछौँ है त। अब हामी वान बाई वान इच टपिकको इच क्याटेगोराइजको हामी डिस्कसन गर्नेछौँ है त।